हाम्रो लाइफमा 90% कुरा राम्रो भइराखेको हुन्छ, खालि 10% कुरा मात्रै नराम्रो भइराखेको हुन्छ। तर पनि हामी सधैँ दुखी हुन्छौँ, सधैँ कम्प्लेन मात्रै गरिराखेको हुन्छौँ। आज तपाईँलाई म एउटा सानो टेक्निक दिन गइराखेको छु। यदि तपाईँले यो टेक्निकलाई इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँको पनि लाइफमा राम्रो कुरा हुन स्टार्ट हुन्छ नै हुन्छ, म्याजिक हुन स्टार्ट भइहाल्छ। हेर्नुहोस्, so please watch this video till the end and implement this techniques in your life. So आजदेखि एउटा काम गर्नुहोला, सुत्नुभन्दा पहिला बिफोर स्लिपिङ एटलिस्ट 10वटा कुरालाई ग्रेटिट्युड गर्न स्टार्ट गर्नुहोस्, 10वटा कुरालाई धन्यवाद गर्न स्टार्ट गर्नुहोस्। तपाईँसँग घर छ, घरलाई धन्यवाद भन्नुहोस्, thank you भन्नुहोस्। तपाईँसँग मोटरसाइकल छ, कार छ, कारलाई, मोटरसाइकललाई thank you भन्न स्टार्ट गर्नुहोस्। तपाईँसँग प्यारेन्ट हुनुहुन्छ, प्यारेन्टलाई thank you भन्न स्टार्ट गर्नुहोस्। तपाईँसँग ल्यापटप छ, ल्यापटपलाई thank you भन्न स्टार्ट गर्नुहोस्। तपाईँसँग मोबाइल फोन छ, मोबाइल फोनलाई thank you भन्न स्टार्ट गर्नुहोस्। तपाईँसँग इन्टरनेट छ, इन्टरनेटलाई thank you भन्न स्टार्ट गर्नुहोस्। तपाईँको राम्रो हेल्थ छ, तपाईँको हेल्थलाई thank you भन्न स्टार्ट गर्नुहोस्। जे पनि तपाईँको लाइफमा छ त्यसलाई thank you भन्न स्टार्ट गर्नुहोस्। यति गर्न लाग्ने बित्तिकै you can see the drastically changes in your life. किन भन्दा चाहिँ नि, जसरी तपाईँले thank you गर्नुहुन्छ, ग्रेटिट्युड गर्नुहुन्छ, तपाईँको सबकन्सियस माइन्ड, तपाईँको माइन्ड रिप्रोग्राम हुन स्टार्ट भइहाल्छ र यसले अटोमेटिकली राम्रो राम्रो कुरालाई मात्र हेर्न स्टार्ट गर्छ, किनकि तपाईँको एनर्जी सिफ्ट हुन्छ, तपाईँको एनर्जी चेन्ज भइहाल्छ। र जब पनि हाम्रो लाइफमा एनर्जी चेन्ज हुन्छ, हाम्रो फोकस चेन्ज भइहाल्छ र जब पनि फोकस चेन्ज भयो, राम्रो कुरा अट्र्याक्ट हुन स्टार्ट हुन्छ नै हुन्छ, हुनैपर्छ। सो प्लिज आजदेखि अर्ली इन the morning र बिफोर स्लिपिङ एटलिस्ट 10वटा कुरालाई thank you भन्न स्टार्ट गर्नुहोस्, ग्रेटिट्युड गर्न स्टार्ट गर्नुहोस्। You can see drastically massive result in your life. Just do it. यदि तपाईँले रिजल्ट पाउनुभयो भने come again in this video and write, "I am getting the results." Just do it. This is Mahesh signing out until we will meet again. Till then, take care and bye bye. I will catch you on next video. Till then, keep learning and keep growing.